दिवा खाजा पनि मैले एक वर्ष त मन्थलीमा आफ्नो घरमा बनाएर झोलामा बोकेर ल्याएर पनि खुवाएको थिएँ बच्चाहरूलाई, नत्र तानेर ट्याङ्कीबाट ताने बोकेर लान्छौँ सर, छैन त्यस्तो, त्यो सुविधा केही पनि छैन हाम्रो विद्यालय।
कि ट्याङ्कीबाट टोयलेटसम्म पानी लाने पाइप छैन,
नगरपालिकामा दिएको डायरी अनि यो मेरो यही हो, मेरो बस्ने चेयर यही हो, सामान यही हो।
बक्स होइन, त्यो चाहिँ के हो त्यति मात्रै हो। मलाई अरू
यो कुरा हुँदै होइन, एकदम गलत कुरा। आजको दिनसम्म यो विद्यालय मर्ज गर्ने र घटुवा भन्ने कुरामा चाहिँ प्रस्ताव अहिलेसम्म आएकै छैन, यो थाहै छैन।
हजुर,
योभन्दा
नगरपालिकामा यो विद्यालय पारीबाट देखिन्छ होइन त?
देखिन्छ सर।
होइन, प्रष्ट देखिन्छ। नगरपालिकाबाट देखिने यो आँगनकै भन्दा पनि हुन्छ यो विद्यालय नगरपालिकाको होइन।
हजुर,
नगरपालिकाको आँगनको विद्यालय सबैभन्दा विद्यार्थी थोरै छन् होइन त। र विद्यार्थी चाहिँ यो विद्यालय अरू सबै विद्यालय मर्ज हुँदाखेरि यहाँको विद्यालय मर्ज हुन घटाउन नदिनु चाहिँ त्यहाँको स्थानीयहरूको र प्रहरको पनि ठुलो हात छ। घटाउनै मान्दैनन्। हामीले हटाउँ त्यहाँको विद्यालय विद्यार्थी यहीँ मन्थलीमा ल्याउन सक्छौँ, यहीँ पढाउन सक्छौँ भनेर त्यहाँको भनेर कुरा उठ्दाखेरि त्यहाँको विद्यार्थी के अरे विद्यालय व्यवस्थापन समिति र त्यहाँका प्रशिक्षकहरूले पनि घर पाएको पर्छ कतिपय भन्ने आरोप छ है। त्यो चाहिँ के हो त्यति मात्रै हो। मलाई अरू
यो कुरा हुँदै होइन, एकदम गलत कुरा। आजको दिनसम्म यो विद्यालय मर्ज गर्ने र घटुवा भन्ने कुरामा चाहिँ प्रस्ताव अहिलेसम्म आएकै छैन, यो थाहै छैन।
हजुर
योभन्दा अगाडि विद्यार्थी क्रमशः घट्दै गएको हो, 60-70 जनाको रेसियोमा घट्दै गए बच्चा अहिले होइन। अब पाँच वर्षमा 5 जना 7 जनाको रेसियोमा घट्दै गएको छ।
हजुर,
आजको दिनसम्म चाहिँ विद्यालय घटुवाको कोही प्रस्ताव आएकै छैन अहिलेसम्म आएको।
त्यो चाहिँ आएको छैन। तपाईँहरू यो विद्यालय घटायो भने चाहिँ त्यो कुरा स्वीकार हुन्छ कि हुँदैन यहाँलाई नगरपालिकाले?
अब विद्यालयले स्थानीय तहले थेग्नै सक्दैन भने हाम्रो एकल प्रयासले चाहिँ हुँदैन सर। अब यो त अभिभावकले पनि चाहनु पर्यो केही मात्रामा। यहाँका नजिकै छ नगरपालिका कार्यालय नै नजिकै छ, अनि अब सुविधा सम्पन्न विद्यालयहरू नजिकै छन्। त्यसै कारणले एका दुई किन विद्यार्थीहरू बाहिर पनि नगएको छैनन्, गएका छन्। अब त्यो कुरालाई हामीले एकल प्रयासले चाहिँ हुने रहन्छ। यहाँ त एकलै प्रयास छ, यहाँको समुदायले 1% पनि हेल्प गरेको छैन, सहयोग भनिकन गर्दै गर्न सक्दैन। अब कारण के?
जस्तो एकल प्रयास हुन तपाईँले के गर्नु भएको छ यहाँ आएर?
यहाँ आएर त यहाँको संरचनाहरू बनाउनलाई धेरै प्रयास गरेँ, त्यो सम्भावना छैन। स्थानीय तहमा धेरैचोटि जानकारी गराएको छु। यहाँभन्दा अगाडि त प्रस्तावसम्म पनि गएको थिएन अरे, यस्तो अवस्था छ हाम्रो, बनाउँदै लानुपर्छ भन्ने कुरा प्रस्तावसम्म पनि गएको थिएन अरे। अब अहिले मैले चाहिँ एउटा अति आवश्यकता भनेको एउटा अफिस कोठा पनि छैन, यो चाहिँ बनाउनै पर्छ भनेर धेरै पटक प्रयास गरेँ।
हजुर।
अब वडा कार्यालयबाट बनाउने कुरा आएको थियो। अब अहिले
यस्तो अफिस कोठासहित नहुने ठाउँमा टिचिङ गर्दाखेरि अरू विद्यालयको तुलनामा यो विद्यालय एकदम अप्ठ्यारो छ भन्ने महसुस भएको छैन तपाईँलाई?
त्यो त भएको छ, नभएको कुरामा त अब सामान झोलामा बोकेर दिनहुँ मैले 5 केजीदेखि 10 केजीको झोला बोकेर आउजाउ गर्छु। यहाँको संरचना यस्तो छ, यहाँबाट साना बच्चाहरू पनि छिरेर भित्र छिरेर भित्रबाट चुकुल लगाइदिएको अवस्था धेरै पटक छ। अनि बाहिरबाट चुकुल लगाएर छोडिदिन्छन्, बाहिरबाट ढोका खोल्न सक्नेसम्म पनि स्थिति नभएको बेलामा
भनेपछि यो स्कुलको अफिस तपाईँको झोलामा हुन्छ।
मेरो झोलामा नै हुन्छ प्रायः जसो।
अब जस्तो दिउँसो विद्यार्थीहरूलाई चाहिँ साना साना बालबालिकालाई दिवा खाजाको पनि कुरा छ होइन त, यहाँ एउटा अब केही पनि छैन।
दिवा खाजा खुवाइरहेको। अब दिवा खाजाको लागि त यो अहिलेभन्दा 2 वर्ष अगाडि एउटा टोयलेटको लागि भनेर बनाइदियो, म प्रह हुनुभन्दा अगाडि बनेको संरचना हो यो। यसमा पानी नभएका कारणले गर्दा हामीले शौचालयको प्रयोग नगरिएका कारणले त्यो हामीले टोयलेट त्यसमै दिवा खाजा बनाएर खुवाउँछौँ।
हजुर
तपाईँले हेर्न पनि सक्नुहुन्छ। मैले यो कुरा नगरपालिकालाई पनि जानकारी गराइसकेको छ। हाम्रो एउटा अफिस कोठा पनि छैन दिवा खाजा बनाउने। दिवा खाजा पनि मैले एक वर्ष त मन्थलीमा आफ्नो घरमा बनाएर झोलामा बोकेर ल्याएर पनि खुवाएको थिएँ बच्चाहरूलाई, नत्र सोद्धा हुन्छ बच्चाहरूलाई।
होइन,
त्यस्तो परिस्थितिसम्म पनि मैले यो स्कुलमा सिर्जना गरेको छ। अब अहिले चाहिँ त्यही सुरुमा अब हामीले यहाँभन्दा अघिल्लो प्रहरले विद्यालय सञ्चालन गर्दाखेरि जम्मा 10,000 पैसा खातामा छोडिदिएर उहाँले विद्यालय छोडिदिएपछि त्यो वर्ष 10,000ले मसलन्दा सहितको खाजा दुनियाँ कसरी चलाइयो होला त्यो परिस्थिति हामीलाई नै थाहा छ।
हजुर
त्यो परिस्थितिले विद्यालय सञ्चालन गरेर अहिले पछि जगेडा भएका खर्चहरूबाट हामीले ग्यास चुलोदेखि लिएर भाँडाकुँडा बिस्तारै सिर्जना गरेर विद्यालयको बोर्ड पनि थिएन हामीसँग, बोर्डहरू अनि व्हाइट बोर्डहरू अरू संरचनाहरू जोड्दै जोड्दै आउँदाखेरि त्यतिसम्म हामीले गरेको छ जस्तो लाग्छ।
हजुर।
यहाँभन्दा अगाडि अरूहरूलाई पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ।
तर टोयलेटमा पानी छैन अहिले पनि होइन, बाथरुमहरू पनि त्यस्तै।
पानी त हामी भाँडामा बोकेर लग्छौँ, त्यहाँ भाँडै छैन।
किन्न सक्ने परिस्थिति नै छैन सर। मैले धारो माथि ट्याङ्कीमा पानी जम्मा हुन्छ, त्यो ट्याङ्कीमा राखेको पानी हामी एउटा पाइप किन्न सक्नेसम्म क्षमता नभएका कारणले गर्दा यो संरचना बनाउँदा छुटपुटमा रहेको एउटा त्यो ढलान पाइप हुन्छ नि, त्यो पाइपबाट पानी तानेर प्रयोग गर्छ, नत्र गएर देखाइदिन पनि सक्छु म, हेर्न सक्नुहुन्छ।
एउटा धारामा पानी आउँदैन होइन? हुन्छ। हजुर।
त्यो पाइपबाट तानेर ट्याङ्कीबाट तानेर बोकेर लान्छौँ सर।
ट्याङ्कीबाट टोयलेटसम्म पानी लाने पाइप छैन,
छैन त्यस्तो, त्यो सुविधा केही पनि छैन। हाम्रो विद्यालयमा पैसा पनि छैन, नगरपालिकाले सहयोग नगरेको पनि होइन, नगरपालिकाले सहयोग नगरेको पनि होइन।
त्यो कुरा चाहिँ भन्नुभएको छैन। न या टोयलेटबाट पानी
म यहाँ आइकन मैले जिन्सी सामानहरू नगद चाहिँ लिएको छैन, तर जिन्सी सामग्रीहरू चाहिँ धेरै दिइसक्नुभयो उहाँले। अहिले यहाँ हेर्न सक्नुहुन्छ टेबल, कुर्सी, दराज त छैन,
होइन, बालबालिकाहरू हुने ठाउँमा त फेरि शौचालय सबभन्दा आवश्यकता हो होइन, पानी।
शौचालय नभएको होइन, अब छ, देख्नुभएकै छ।
हजुर
3 कोठे 2 कोठे भवनमा 3 कोठे शौचालय छ, नभएको होइन।
छ, हजुर हजुर।
तर हामीले पानीको अभावको कारणले प्रयोग नगरेकाले अर्को अस्थायी शौचालय प्रयोग गरेका छौँ। त्यसमा पानी बोकेर लाने र हाल्ने बेला बेलामा हालिन्छ। अब जतिखेर त्यही, अब टिचर सङ्ख्या नि कम छौँ हामी।
पानी चाहिँ आउँछ,
पानी त आउँछ, धारामा पानी आउँछ, पानी पछि पर्छ नि, पाइप छैन, पाइप छैन।
पानी छ, पाइप त्यहाँ टोयलेटसम्म लाने पाइप भएन होइन त? यहाँको जस्तो तपाईँ आउनुभएको एक वर्ष भयो भन्नुभयो, अलिकति फेरबदल जस्तो यो वालको कुरा भयो, अलिकति भूगोलमा पनि यहाँ समस्या छ होइन?
भूगोलमा समस्या त्यो गर्दिनँ त स्थानीय तहले नि नभनेको भनेको होइन, गर्छु नै भन्नुभएको छ होइन। अब पहिलो कुरा त यो संरचना नै त्यस्तै खाले छ, बनाउने ठाउँै छैन, के गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि यो माथितिरको जो खारेर माथि बनाउन सकिन्छ पनि भनेर एकचोटि मेयर साहब आएर हेरेर जसरी नै एउटा कोठा त बनाउने नै कुरा गर्नुभयो। संरचना पनि त्यस्तै खाले बनिदिएको भएको छ, बनाउने ठाउँ पनि नभएको हो। यसपालि चाहिँ बनाइदिनुहुन्छ कि भन्ने ठुलो आशा छ,
यसपालि बन्ने कुरा छ।
भन्ने कुरा चाहिँ छ। तर खै बजेट परेको छैन अरे वडा कार्यालयबाट चाहिँ, अब के गर्नुहुन्छ वडा अध्यक्षले म मिलाउँछु चाहिँ भन्नुभएको छ।
बच्चा अलिकति यो भूगोलको हिसाबमा बाटो अप्ठ्यारो अप्ठ्यारो देखिन्छ, वरपर अब यहाँ लड्यो भने पनि सिधै तल पुग्ने जस्तो देखियो होइन? त्यस्तो अहिलेसम्म विद्यार्थीहरू लडेर तलतिर तपाईँहरू चोटपटक लागेको त्यस्तो जस्तो घटना छ कि छैन?
छैन। अब यहाँभन्दा अगाडि योभन्दा अगाडिको यो उयो हेर्दा त्यो लेख पहिलाका उयो हेर्दा बाटो मर्मत मात्रै भनेर 40-50 हजार 40-50 हजार वर्षेनी खर्च गरेको रेकर्ड चाहिँ देखियो विद्यालयमा, तर बाटो बनाएको चाहिँ देखिएन। म आउनुभन्दा अगाडि रेकर्ड छ मजाले छ, मैले देखाइदिनु सक्छु।
रेकर्ड छ हो?
40-50 हजार अतिथि सत्कार खर्च भनेर नि 50-60 हजार, अनि बाटो मर्मत खर्च भनेर 40-50 हजार खर्च गरेको रेकर्ड चाहिँ मैले अडिटमा भेटाएँ, तर मर्मत चाहिँ देखिएन सर।
ए छ त्योसम्म।
त्यो रेकर्ड छ मसँग,
अनि 40-50 हजारको रेकर्ड चाहिँ बाटो चाहिँ कहाँ बनायो त?
त्यही त त्यो बनेको चाहिँ मैले देखिनँ सर।
बाटै छैन यहाँ वरपर राम्रोसँग होइन?
सडक यताबाट सडक आएको थियो, सडक चाहिँ अस्ति सरको योभन्दा अघिल्लो पटक सफा गरेको, अब अहिले बर्खामा फेरि झर्छ गरिदिनु।
सडकको अवस्था त्यस्तै देखिहाल्यो
मेरो यही हो, मेरो बस्ने चेयर यही हो, सामान यही हो, सामान राख्ने बाक्सा यही
बक्स होइन? प्रको कक्षा यसरी नै चलेको छ।
हो। यसै गरी चलाएको यसरी यही सामान एक वर्ष भयो म भएको एक वर्ष भयो।
कति वर्ष भयो? ए साउनमा एक वर्ष भयो।
मैले दराज र टेबल कुर्सीको लागि पहल चाहिँ गरिराखेको छ। पोहोर साल नै धेरै सामान दिनुभयो।
त्यो राख्ने ठाउँ नभएर नदिया हो कि?
अब त्यो उहाँलाई थाहा होला त्यो कुरा चाहिँ। दिन्छु चाहिँ भन्नुभएको छ, दिन्न चाहिँ भन्नुभएको छैन। दिन्छु, एकै साल धेरै सामान सम्भावना हुँदैन, म अर्को वर्ष चाहिँ जसरी दिन्छु भन्नुभएको छ।
हजुर, भनेपछि प्रको त्यही एउटा ट्याङ्का मात्रै हो होइन?
यो ट्याङ्का हो नगरपालिकाले दिएको डायरी, अनि यो लिने किताबहरू छ नि, टिचर गार्डहरू, अनि एउटा प्रिन्टर दिएको छ नगरपालिकाले। यो प्रिन्टर युज हुन्छ नि, यहाँबाट छिरेर फालिन्छ भने डेली झिक्दै राख्दै, अनि यहाँ चाहिँ एउटा ल्यापटप थियो सधैँभरि बोक्न, आज चाहिँ मैले ल्याइन पानी पर्छ भनेर आज बोक्नु।
प्रिन्टर चाहिँ युज हुन्छ कि हुँदैन त? हजुर,
ल्यापटप चाहिँ तपाईँको झोलामा हुन्छ, प्रिन्टर चाहिँ ट्याङ्कामा।
ल्यापटप पनि छ, प्रिन्टर त झोला अट्दैन, अनि यो नि लान्थ्यो सकेदेखि।
यहाँ हराउँछ भनेर यसरी राख्नुभएको।
अनि यहाँबाट छिरेपछि त जे पनि हुनसक्छ नि सर।